ल आजको हाम्रो झाँक्री दहको काम सकेर अहिले खाजा खानु, हाम्रो खाजा खाने ब्रेक हाम्रो दिदीबहिनीको। फेरि
कुर्सीमा चाहिँ पार्नु मान्छे अगाडि
ल भोलि छुट्टी होला जस्तो छ है, भोलि छुट्टी होला जस्तो छ, एक दुई दिन छुट्टी होला जस्तो छ
भोलि
कि। अब अहिले एकछिन सल्लाह गरौँला नि।
मिनी मार्ट है।
ल आजको मिठो मिठो मासु बाचु भात हाम्रो
व्यवसाय हुन्छ होइन? मासु मासु भात, मासु मासु भात रामदाईको पुरा यहाँ चल्दैछ।
दिदीको तर्फबाट।
मासु मासु भात चाहिँ मेरो
कसको?
नन्दा सरिता चिन्नुहुन्छ त? सरिता आइराख्नुहुन्छ। अस्ति माथि त्यो ग्रिन बुद्ध पनि स्पोन्सर गर्नुभयो नि, उहाँको कान्छी बहिनीको छोरा के अरे नानी
यलम्बर। ए
उहाँको आज हिजो ह्याप्पी बर्थडे, आज चाहिँ यहाँ सेलिब्रेसन गरेको।
ल जन्मदिनको शुभकामना छ बाबु यलम्बरलाई।
हाम्रो भान्जाको, मेरो भान्जा।
हजुर ल धन्यवाद। आज बर्थडेको खाजा खाइयो।
तिमीहरू सबैजना
ल छुट्टी भनेको हेर्नु नि यहाँ कस्तो नै उज्यालो अनुहार है।
होइन, हामी त आउने भनेको छुट्टी।
ल होइन कामै नहोला जस्तो छ कि, अब काम भएन भने हामी छुट्टी राखौँला। होइन अहिले खिच्दा भइहाल्यो नि जतिजना छ,
टी सर्टवाला भोलि टी सर्ट लाएर हिँड्ने रे, रातो सर्ट लाएर भन्ने छ कि भोलि नआउने?
भोलि नआउने हो नि त।
त्यसो भने सबैलाई भन्ने चाहिँ
ल अहिले चाहिँ यता खिचिदिनु नि त उहाँ खाजा स्पोन्सरबाट।
खाना स्पोन्सर गरेकोलाई खिचिदिउँ न, आउन।
लु सबैजना जानुहोस् लु तल हिँड्नु हिँड्नु। लु यो चाहिँ झाँक्री दहमा सबै लेमलेमाहरू हुनुहुन्छ अहिले चाहिँ। झाँक्री दहमा लेमलेमाहरू सबै लेमलेमाहरू हुनुहुन्छ। अब 11 गते मात्रै यो भेट हुन्छ, त्यो भएर यो 11 गते 11 गतेसम्मको लागि छुट्टी हो दिदीबहिनीहरूलाई। सबै हाँस्नुहोस् है। यसरी यो झाँक्री दहमा अब पानी लाउँछौँ कि, त्यो भएर यो अन्तिम फोटो हो क्या यो। यहाँ खिच्नु। यसरी यहाँ अब यो सफा गर्दैछौँ, त्यो भएर यहाँ खाली छ अहिले। त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँ दिदीबहिनीहरूलाई झाँक्री दहभित्र फोटो खिचाइरहेको छौँ, अहिले भिडियो खिचाइरहेको छौँ। यो अन्तिम होइन हुन्छ, म त भइहाल्छ। यो विशेष तपाईँहरूको मात्रै हो यो स्पेसल। आज लेडिज स्पेसल हो आज। आज लेडिज स्पेसल भएको कारणले गर्दाखेरि ल अब 11 गते मात्रै हाम्रो, अब 11 गते मात्रै भेट हुन्छ है, 11 गते। 11 गते भेट हौँ, 11 गते। 11 गते चाहिँ किन भनेको दर्शकबिनहरू, यो माथिल्लो सेक्सनमा काम अलिक सकेको छैन र उहाँहरूको लागि चाहिँ धेरै काम चाहिने हुनाले ल उहाँहरूलाई 11 गतेसम्म छुट्टी भनेर उहाँहरू सबै एकासँग बिदाबारी गर्नुहुँदैछ। ए 13 गते मात्रै? ल ल ल 13 गते, ल 13 गते, ल 13 गते, ल। बिचमा इमर्जेन्सी पऱ्यो भने बोलाउँला नि। ल ल हुन्छ ल। अघि जोडी आइपुगेछ यहाँ। यो चाहिँ पिङ्क हो, तर अर्को तिनवटा कलर एउटामा रहेछ है, यो ग्राफ्टिङ गरेर छ। हाम्रो दिदीको नाम भनिदिनुहोस् न।
मेरो अर्चु लिम्बू।
अर्चु लिम्बू दिदीले चाहिँ अस्ति यहाँ मैले घरबाट चुवा माथि ल्याएको थिएँ, अनि त्यो बिजोडी भनेर यहाँ जोडी बनाउनुलाई उहाँले ल्याइदिनु भएको छ।
ए यो हजुरले ल्याइदिनु भएको।
यसरी धेरैजनाले दाताजीहरूले घरबाट यसो फुलहरू बिरुवाहरू यसरी ल्याइदिनुहुन्छ।
सेतो सेतो। यो चाहिँ के तपाईँको घरबाट किनेर ल्याउनु भएको? घरबाटै ल्याएको। ए घरबाटै।
मैले पहिला रोपेको थिएँ।
ए गजबको रहेछ। यो चाहिँ
कलर तिनवटा कलर छ नि त होइन यसमा?
तिनवटा कलर छ, राम्रो रहेछ।
तिनवटा कलर। र यो चाहिँ के आज ल्याउनु भएको?
हजुर, आज अघि भर्खर
अहिले
ए अहिले
ल्याएको।
भर्खर लिएर यहाँ रोप्न
ल्याइदिनु भएको है? ओहो,
अस्ति उहाँसँग भेट भएको थियो कि यहाँनिर मामा, उहाँ के को हो उहाँ मामाको नाम त?
लागेछ। रामबहादुर फागु।
हजुर, उहाँ चाहिँ मामा हो क्या। अनि उहाँ म पहिला पनि बिरुवाहरू त ल्याइदिइरहेको छु प्रायः।
थुप्रो फुलहरू ल्याइदिनु भएको छ उहाँहरूले, बिरुवाहरू।
तपाईँको नाम चाहिँ भन्नुहोस् न।
अर्चु लिम्बू।
अर्चु लिम्बू। र पहिला पनि ल्याइदिनु भएको थियो है?
पहिला पनि सिरिजहरू ल्याएको छु, निलो सिरिजहरू त्यहाँनिर रोपिरहेको छ।
निलो सिरिस यहाँ माथिल्लोपट्टि नै छ।
ए र अहिले चाहिँ तपाईँले यो हस् धन्यवाद। र त्यसै गरी राम दाइ तपाईँ एकछिन उ गर्नु, एकछिन।
हुन्छ हुन्छ, thank you, thank you हजुर, thank you. यहाँनिर चाहिँ उहाँले यहाँ पनि ल्याइदिनु भएको थियो, यसकै जोडी आएर छ यहाँ। अब यसलाई हामी यहाँ जोडी बनाउँछौँ। उहाँले यो सिरिज पनि ल्याइदिनु भएको, यो सिरिज पनि उहाँले रोपिदिनु भएको। यो अहिले चुवा ल्याइदिने दिदीले यसरी यो ठाउँमा ल्याइदिनु भएको थियो। र हिजोको पानीले यति ग्रिन भएको छ यहाँ, एकदम हरियाली भएको छ, एकदमै आनन्द मनमोहक देखिँदैछ यहाँ। यसरी लगभग लगभग हाम्रो कामहरू पनि सकिँदै आउँदैछ अब लगभग लगभग। त्यो भएको कारणले गर्दा पनि दिदीबहिनीहरूलाई छुट्टी दिइएको छ है। के अरे यस्तो मजाले फुल्न थाल्यो। प्रकृतिले नै मन पराउँछन् यस्तै। जसैमा केही दिन अगाडिसम्म सुक्खा भएको ठाउँमा यसरी यस्तो मजाले फुल फुल्न थाल्यो हाम्रो वनेम गार्डनमा। यस्तो मजाले मजाले फुल्न थाल्यो यो फुलहरू। रोजमेरी पनि रोप्नु भएको छ यहाँ, राम्रो भएको छ नि। ल यो मजाको भ्याली छ यहाँभित्र चाहिँ, दुईवटा डाँडाको बिचमा भ्याली छ यहाँभित्र। यो भ्यालीमा यो पनि फुल्न लागेछ अब। अब धेरै फुलहरू फुल्दैछ रोज गार्डनभित्र। र यहाँ पनि यसरी एक दिनको पानीले यस्तो ग्रिन भयो, पुरै सुक्खा थियो, अहिले पुरै ग्रिन भएर हेर्नु लायकको भइसकेको छ यहाँको ठाउँ। निकै फोहोर थियो अस्ति, अहिले अब यसलाई सफा गरेर यसलाई मजाले यहाँनिर यो चाहिँ झाँक्री दहको लागि यहाँ हामीले यहाँबाट पानी ल्याउनको लागि गरिरहेको छौँ। र यो ठाउँमा अब मजाले बनाएर मैले यहाँ पनि फुलहरू रोप्नको लागि तयारी अवस्था। आजको काम यति भयो। लगभग लगभग यहाँको कामहरू अब सरसफाइ गर्ने कामहरू मात्रै छ। यो बिस्तारो हुँदै गर्दछ। हिजोको पानीले निकै सफा पनि बनायो र बिरुवाहरूको लागि चाहिँ साह्रै राम्रो भयो हिजोको पानीले। र हाम्रो मितेरी पुलमा चाहिँ अलिकति क्षति पुऱ्यायो। पारी हाम्रो एसडिएसका साथीहरूले पुरै काम गरिराख्नु भएको छ। नेपालको झन्डा फरफराइरहेको छ मजाले। युवाहरू यसरी धरानका युवाहरू अहिले यसरी वारिपारी हरेक ठाउँमा यसरी धरान निर्माण गर्दैछन्। धरान निर्माणको लागि यो हरेक कामहरू भइरहेछ यसरी। तर बिच खोलामा पानी पनि अलिकति बढेको छ। यस्तो छ। आज नर्मल डेमा पनि निकै आज घुम्न आइराख्नु भएको छ बिहानैदेखि। एसएनएस चौतारामा निकै भिडभाड देखिन्छ। यो फाउन्टेनमा चाहिँ अहिले लाइन गएको कारणले गर्दाखेरि भर्खर रन भइरहेछ। ल आज एसएनएस चौतारामा मिस एसइए का कन्टेस्टेन्टहरू अहिले एसएनएस चौतारामा क्याटवक गरिरहेछन्। ल
नमस्कार, अहिले चाहिँ हामी मिस्टर एन्ड मिस एसई सुनसरी धरानमा गरिरहेको छौँ र यो चाहिँ एसी दिएर बसेको विद्यार्थीहरूको लागि हो। र आज चाहिँ उहाँहरूको फोटोसुट थियो अनि फोटोसुटमा चाहिँ एउटा कल्चरल ड्रेस पनि भएकोले गर्दाखेरि अनि मेन चाहिँ हाम्रो श्रम संस्कृति पार्क यति राम्रो छ होइन, आज चाहिँ यहीँ लगेर नै फोटोसुट गरौँ, अलिकति शीतल पनि तलभन्दा। अनि त्यसरी हामी चाहिँ आउटडोर सुट गर्ने कहाँ गर्ने भनेर प्लान गरिरहेको थियौँ अनि यो ठाउँ चाहिँ हाम्रो लागि पर्फेक्ट लाग्यो र
यो अर्गनाइज चाहिँ कसको?
ड्रिम्स एम प्रोडक्सनले गरिरहेको छ।
Dreams and production.
हजुर, ड्रिम्स एम प्रोडक्सनले। र यो चाहिँ सेकेन्ड सिजन हो, योभन्दा अघिल्लो सिजन पनि साल हामीले गरिसकेका छौँ 2023, अनि अहिले चाहिँ यो चाहिँ हाम्रो सेकेन्ड सिजन हो।
सेकेन्ड अहिले फाइनलिस्टहरू पनि उहाँहरू?
हजुर, उहाँहरू सबै अडिसनबाट सेलेक्ट भएर ट्रेनिङ भइरहेको फाइनलिस्टहरू हो। उहाँहरूको ग्रान्ड फिनाले चाहिँ यो जेठको अन्तिम साता आउँदैछ।
उता लेडिजतर्फ कतिजना हुनुहुन्छ? 10?
10जना हुनुहुन्छ, बोइज चाहिँ 2जना मात्रै।
दुईजना मात्रै।
हजुर, यो पहिलो भएकोले गर्दाखेरि पनि हामीले ठिकै छ let's try गरौँ न त भनेर हो।
पहिले पहिले धरानमा हुन्थ्यो तर बोइजको भएको थिएन है?
थिएन, यो पहिलोचोटि हो, हाम्रो एकदम पहिलो प्रयास हो। तर हामीले त्यस्तो धेरै प्रमोसन गर्न पाएनौँ होइन। हाम्रो मिस एससीहरूसँग सोधेर कोही आउनुभयो भने लिउँ न त भनेर अनि उहाँहरू आउनुभएको हो।
ए, अब फाइनल कहिले?
फाइनल जेठको अन्तिम साता।
जेठ अन्तिममा।
हजुर, हाम्रो चाहिँ यहाँ धरान पनि अनि धरानदेखि बाहिरको कन्टेस्टेन्टहरू पनि हुनुहुन्छ, मोरङकोहरू पनि हुनुहुन्छ।
ए ए ए ए ए यो के छ, प्रोभिन्स लेभलकै भयो?
हजुर, यो चाहिँ सुनसरीभरि भनेको हामीले होइन, तर मोरङको पनि आउनु भएको छ।
ओके।
हजुर।
ल भाइहरू दुईजना कन्टेस्टेन्ट बोइजमा।
हामी चाहिँ बोइज हो।
ल ल दुईजना कन्टेस्टेन्ट हुनुहुन्छ यहाँ, बोइजहरू पनि हुन्छ। कन्टेस्टेन्ट नम्बर 11 र 12 हुनुहुँदो रहेछ। ल ल thank you. ल ल
के को नाम
यसरी यहाँले फोटो सेसन भइरहेको छ हाम्रो एसडिबी रोज गार्डेनमा। यसरी
ठिक छ, ठिक छ। नेक्स्ट बिमा। बिमा। नमस्कार गर, अलिक
यहाँ।
स्माइल गर, दाँत देखाएर।
सम्पूर्ण महानुभावहरूमा अहिले म एसडिबी रोज गार्डेनमा छु। एसडिबी रोज गार्डेनको यो फाउन्टेनलाई ब्याकग्राउन्ड बनाएर अहिले मैले यो भिडियो खिचिरहँदा सानो बच्चा यस्तो मजाले इन्जोय गरिरहेका छन् र वृद्ध बोजू घुमिराख्नु भएको छ र यसलाई एउटा आस्थाको रूपमा उहाँहरूले सायद मान्नुभयो। अघि ढुङ्गी पनि राख्नु भएको थियो, पानी चढाइराख्नु भएको थियो। त्यो जुनसुकै हिसाबले आएर यहाँ तपाईँहरूले मान्दा हेर्दा पनि हुन्छ, यसमा कुनै प्रब्लम छैन। तर फुलहरू नटिप्रिदिनु होला, फोहोर मैला नगरिदिनु होला र सबैले यो सार्वजनिक स्थान हो चाहिँ सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। यो सार्वजनिक स्थान हामी सबैले सफा गर्नुपर्छ भनेर म सम्पूर्णमा आग्रह पनि गर्दछु। ल, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम तारामा राई।
ए, कहाँ हो घर?
धरान 13।
धरान 13।
हजुर।
अहिले 10 क्लासमा हो त एसएससी भनेपछि।
हजुर।
र यो पछाडिको ब्याकग्राउन्डको थाहा छ के हो यो?
हजुर।
के हो यो?
पिलो।
वाबु पनि भनिन्छ होइन। अनि यो श्रम संस्कृति पार्कको यो एसडिबी रोज गार्डेन हो होइन। पहिला पनि आएको थियो?
हजुर, आएको थिएँ।
आएको थियो।
हजुर।
ए, यो थाहा छ नि कसरी बनेको भनेर?
श्रम गरेर बनेको।
दिदीबहिनीहरूले, स्पेसल्ली दिदीबहिनीहरूले श्रमदान गरेर 59 डेजमा यो सक्नु भएको थियो। र अहिले पनि माथिल्लोपट्टि अरू कामहरू पनि भइरहेछ। र यसरी कल्चर ड्रेसमा तायामा राई यसरी आउँदा एकदम सुन्दर देखिएछ यसरी होइन। आफ्नो कल्चरलाई बिर्सिनु हुँदैन र अरूले पनि यसलाई एडप्ट गर्नुपर्छ भन्न चाहन्छु। र यसरी यो सेमी वाबु हो, यो चाहिँ स्पेसल्ली बच्चाहरूको लागि बनाइएको थियो। यसलाई यो भने ल, तपाईँको नाम भनिदिनुहोस् त बहिनी।
मेरो नाम मुस्कान श्रेष्ठ।
हजुर।
मेरो नाम मुस्कान श्रेष्ठ।
ए, कहाँ हो घर चाहिँ?
धरान 15बाट हो।
धरान 15।
हजुर।
धरान 15 कहाँनिर?
मेरो पिण्डेश्वर चोकतिर।
ए, मेरो श्यामचोक हो।
ए।
पिण्डेश्वर चोक भने। ल, मिस एसइसी एसइई होइन,
हजुर।
Concession number 7। ल, अनि यो ठाउँमा आउँदाखेरि कस्तो लागिरहेछ?
ठाउँमा त राम्रो लागिरहेछ, जस्ट फोटोसुटको लागि चाहिँ राम्रो छ यो ठाउँ।
अनि यहाँको थिमको बारेमा थाहा छ? यो चाहिँ यहाँ चाहिँ पहिला हाम्रा यो किनभने हिमाल र तराई बिचको यो व्यापारिक केन्द्र चाहिँ फुस्रे बजार थियो होइन। त्यति बेला चाहिँ पहाडबाट तराई चाहिँ नुन लिन आउँदाखेरि बनेको यो ट्र्याल हो क्या। अनि त्यसलाई नै बनाएर त्यो हिस्ट्री पनि छ, त्यो आर्ट विथ हिस्ट्री हो क्या यसको थिम चाहिँ।
हजुर।
यसको डिजाइन चाहिँ मै हो। अनि यो थाहा छ नि यो कसरी बनेको भनेर?
मतलब बन्दाखेरि अगाडि त आएको थिएँ, बिचमा एकैचोटि धेरै डेभलप भएको थियो क्या, अनि निकै नै राम्रो लाग्यो त्यो। एकदम नयाँ धरानमा नि एउटा नयाँ कुरा बन्न पुग्यो, त्यही हो।
यो चाहिँ 59 डेजमा हाम्रो दिदीबहिनीहरूले मात्रै श्रमदान गरेर होइन, त्यसमा हामी पनि छौँ केहीजना होइन। अब जस्तो मैले डिजाइन गरेँ यहाँ, अब सपोर्ट गरेँ मैले होइन, तर विशेष गरी दिदीबहिनीहरूले श्रमदान गरेर बनेको हो क्या। त्यो भएर यो विशेष पार्क छ होइन। स्पेसली अब रोजै गार्डेन भनेर कहीँ पनि छैन क्या खासमा। अनि यो धरानमै हो सायद फर्स्ट टाइम यो रोज मात्रै भएर होइन।
हजुर।
त्यसमा फेरि अनि यहाँ हिस्ट्री पनि छ होइन, यहाँ बिचमा हार्ट पनि छ होइन। त्यसरी गरेको छौँ। ल, best of luck.
Thank you.
SDB रोज गार्डेनमा अहिलेको रोजको अवस्था चाहिँ यस्तो छ दर्शकबिन, निकै अग्लो भइसकेको छ। यो लगभग 3 महिनामा यति अग्लो भयो। यसरी अहिले सिजन लगभग लगभग अफ हुन लाग्यो र पनि रोज मजाले फुलिरहेछ। यस्तो मजाले रोजहरू चाहिँ टक्कमक्क फुलिरहेछ। फुल्ने क्रम जारी छ, अझै फुल्दैछ। यसरी एसडिबी रोज गार्डेनमा यो फुलेको फुलहरूले सबैको मन एकदम मनमोहक हुने नै छ र धेरैजना यहाँ अहिले रमाइराख्नु भएको छ। यसरी यहाँ गीतका सुटिङहरू भइरहेछन्, म्युजिक भिडियोका सुटिङहरू। र यसरी अहिले मिस एससी 2024को कन्टेस्टेन्टले आएर सुटिङ गरिराख्नु भएको छ। र यसरी एसडिबी रोज गार्डनको यो छोटो समयको यो ठुलो उपलब्धि मान्नुपर्दछ। मेयर हर्ष साम्पाङको जुन सपना छ त्यो सपना लगभग साकार हुने अवस्थामा छ। केही समस्याहरू भइरहेछ, त्यो समस्याहरूसँग जुझ्दै हिँड्दै लड्दै अहिले एउटा हामी चाहिँ धरान एउटा विकासको गतिमा अगाडि बढेका छौँ। एउटा विकासको गतिले लिइसकेको छ, त्यो गति रोकिनेवाला छैन। यहाँ अहिले यसरी लाहुरेका कन्स्ट्रक्सन के अरे क्यान्डिडेटहरू पनि यसरी यहाँ आएर एक्सर्साइज गरिरहेछन्। तलबाट रनिङ गर्दै आएर यहाँ एकछिन रेस्ट गर्ने गरेका छन्, किनकि यो हेर्दै आनन्द आउँछ दर्शकवृन्दहरू। यदि तपाईँहरू आउनु भएको छैन भने आएर एकपल्ट हेरिदिनुहोस्। यहाँ आएर हेरिसकेपछि यति आनन्द आउँछ। सबै चिज छ यहाँ। विशेष त यहाँको विशेषता भनेको त रोज गार्डेन हो, रोजै रोजको गार्डेन, यहाँ अरू छैन। र यहाँको जुन हार्ट सेपको यो हाम्रो फाउन्टेन र यहाँ भएका ढुङ्गा निकै यहाँ आउनुहुने पर्यटकहरूलाई निकै क्युरियोसिटी छ। हिजो विराटनगरबाट आउनुभएको मारवाडी समाजका थुप्रै आउनुभएको थियो हिजो, उहाँले पनि धेरै क्युरियोसिटी यो के हो भनेर सोधिरहनु भएको थियो र उहाँलाई मैले बुझाउने प्रयास गरेँ। र यसरी एसडिबी रोज गार्डनको अहिलेको समय निकै भिडभाड बढेको छ। आज नर्मल डे भएर पनि धेरैजना आउनु भएको छ। र यसरी महिला दिदीबहिनीले 59 दिनसम्म गरेको श्रम र हामीले पनि गरेको सहयोगको कारणले गर्दाखेरि देश विदेशबाट आर्थिक सहयोग गरेको गर्दाखेरि यो सम्भव भएको हो। र सम्पूर्ण सहयोगीदाताहरू, श्रमदाताहरूमा हार्दिक नमन गर्न चाहन्छु। र अहिले म रोज गार्डनबाट तपाईँहरूलाई यो भिडियो प्रोभाइड गरिरहेको छु। र कहाँबाट हुनुहुन्छ कृपया कमेन्ट, लाइक र सेयर गरिदिनु होला र साथै सब्सक्राइब पनि गरिदिनु होला, किनकि तपाईँको सब्सक्राइब र लाइकले मलाई ऊर्जा मिल्नेछ र अरू यस्तै किसिमका अपडेटहरू दिनको लागि मलाई ऊर्जा मिल्ने भएको कारणले गर्दाखेरि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको अपडेट यहीँ अन्त गर्दै फेरि अर्को अपडेटमा फरक विषय पनि हुनसक्छ, अर्को अपडेटमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।